मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोडिदिएछु। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दीपक बोहराको फोनमा उनले गरेको सौडुवा पढाइदिए, उसको कुरा गरेर बस्नु म अहिले। नेपाल फर्किने अभियान चलाउँ भन्छन्, नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने, के को अभियान? बाई नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने। तर 12 भाइ पत्रकारलाई त यो पत्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भनेर देखाउनुहोस्। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने। केपी ओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले रातो पार्टीले, not me. तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो, मसँग चल्दैन। यस्तो बुम बजारमा छ्यापछ्याप्ती पाइन्छ, त्यस्ता क्यामेरा बजारमा छ्यापछ्याप्ती पाइन्छ, सम्पादक पाइन्छ, पत्रिका पाइन्छ, अनलाइन पाइन्छ। विदेशी शक्तिहरूको आडमा मुलुक गयो, मुलुकलाई विदेशी शक्तिहरूको चलखेलको अड्डा बनाइयो भनेर भनियो, विदेशीहरूको चलखेलमा होइन। म आन्दोलनकारीहरूको माग पुरा गर्नको लागि तयार भएर बसेको मान्छे हुँ, आन्दोलनजीवीहरूको होइन। आन्दोलनजीवी र आन्दोलनकारीमा फरक छ। गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिएँ, सबैले त्यही गर्थे, आफ्नो हेडलाइन बनाउन रेडी हुनुहुन्छ नि। अब यसपछि पनि आज के हेडलाइन हाल्ने हो, रेडी हुन्छ उहाँको। 12 भाइ बस्ने जाँड खाने बेला हुन होला कति बज्यो। अहिले म कुनै पनि मिडियालाई मान्दिनँ, टेर्दिनँ। मलाई दुःख छ राजेशजी, प्लिज लिभ that बाह्रखरी, तपाईँप्रति मेरो सम्मान अलिकति बाँकी छ। मलाई भएको सम्मान जोगाउनको लागि पनि तपाईँ लेख्नु होला। केदार शर्मा दाई हुनुहुन्छ, केदार दाई तपाईँप्रति मेरो सम्मान छ, तर त्यही कान्तिपुरले लेखेको न्युज हेरेर हेर फटा नभन्नुहोस् मलाई, किनकि त्यसले फटाइका कास लेखेको समाचारलाई तपाईँले आधार मान्नु भएन, त्यो तथ्य हुनु पर्यो। ऊ बार्गेनिङ गर्छ, बार्गेनिङ नमिलेको कारणले न्युज लेख्छ, उसलाई मलाई त्यहाँबाट हटाउनु थियो। समाउनु भए त यहाँ प्रमाणहरू छ नि, मुद्दा त चल्ने भए त तपाईँ बुमधारीहरूको साउजीलाई त मजाले जान्छ नि त, खोइ यहाँ छ नि त यो दुर्घटना समायो सबैलाई, कोही समाएन, कोही समाएन। यो दुनियाँको सबैभन्दा व्यथितिको मान्छे नै यही रहेछ भनेर भाष्य क्रिएट गरियो। त्यस कारणले गर्दा यसपालि म आत्तिएको मात्र हुँ। कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे 12-15 भाइ छन् नि, त्यो भाइ अर्को भाइतिर जान्छ, त्यसपछि अर्को फाचे फुचे भाइहरू पनि निस्केका छन्, शिलापत्रतिर थिए, निस्केर गयो अर्को भाइ। कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त थाहा छैन र तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न, तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन। आज मैले आँट गरिदिएँ क्या मैले, तपाईँहरूको लाइफमा यो हुनेवाला छैन। उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त, उहाँ त त्यहाँ त जोगाउनु पऱ्यो, ककललाई जोगाउनु पऱ्यो छ नि त उहाँहरूको, होइन? अनि उसले पनि लेख्न थाल्यो, उसले पनि लेख्न थाल्यो, उसले पनि लेख्न थाल्यो, अनि सेतो पार्टीले लेख्न थाल्यो। त्यो तिरिमिरी भएकोले के देख्छ र? त्यो हिजो खाएको जाँड छल्ती आउनु पऱ्यो नि पत्रिकामा गनाउने गरी। आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि, कस्तो तल झरेको रहेछ, यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको होला नि। कस्तो लेभललेस मान्छे रहेछ, चौबाट त्यो भट्टीमा बसेर गरे जस्तो, रक्सी खाएर गरे जस्तो कुरा गऱ्यो भने नि। मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको मेसेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि काहीँ कदर गरिएन। मैले चितवनका जनतालाई झुक्क्याएको हो, म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, जो आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु, जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु। मैले विचार गरेँ संसारमा सजिलो भनेको त अमेरिकाको पासपोर्ट त भिसा लिनु पर्दैन, एयरपोर्टमा जहाँ गए पनि लिन सकिन्छ। त्यस अर्थमा मैले त्यो पासपोर्ट लिने क्रमलाई अगाडि बढाएँ र दुई अर्को देशको अमेरिकामा सिटिजनसिप लिँदाखेरि नेपालको सिटिजनसिप त्याग्न नपर्ने त्यो सुविधाको उपयोग गर्ने सोचेर मैले आफ्नो नागरिकता मैले बुझाइनँ, मैले फिर्ता गरेँ, किन त्यहाँ बुझाउनु पर्ने थिएन र त्यो आम अभ्यासमा चलिआएको कुरा थियो। त्यसपछि केही समय बित्दै गएपछि होइन अब त नेपाल साँच्चै फेरि पनि जानुपर्छ होला, केही गर्छु भनेर योजनाहरू बनाउँदै गएँ, सोच गएँ, अनलाइन टेलिभिजन सुरु गरेँ। नेपालमा टेलिभिजनका माध्यमबाट आम मान्छेको कुरा नै मिडियामा आएन, खालि पोलिटिक्स पोलिटिक्स भयो। आम मान्छेको मुद्दामा काम गर्छु भनेर म फर्किने सोच गरेँ। भैँसाल 72 सालको भूकम्पपछि लगत्तै म फर्किने विचार गरिसकेँ। त्यो फर्किने विचार गरेपछि अब म आमाको काखमा आएको छोरो हुँ। आमाले मलाई शर्तहरू राख्छिन् अथवा मैले आमाको काखमा फर्किएको एउटा सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो नलागेर होला मैले पासपोर्ट, आफूलाई चाहिने ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर के के आफूलाई चाहिन्छ नेपाल बस्नको लागि त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ, नेपाली पासपोर्ट प्राप्त गरेँ। मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिनँ। तर जुन दिन मैले बुझाएँ, बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसकेको पनि त्यही दिन थियो, त्यसको चाहिँ निशा केही समयपछि प्राप्त भयो। तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान, म त अब यही देशमा बस्ने हो, मैले बुझाउने हो, 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन। त्यो मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ। अब अनलाइन खबर भन्नेले एउटा लास्ट अलि अनलाइनलाई अलि हान्न पुगेन, अलि छुट्यो, धर्मलाल छुट्यो, अरू पनि छ भने भन है। त्यो संसार त लागेको छ हुँदा हुँदा 12 भए बुझ्नु परेको छ नि त उसलाई, अनलाइनलाई हान्न अलि पुगेन। उसले के ल्यायो भने, उसले के म 4वटा श्रीमती बिहा गरेँ भन्ने उसले इस्टाब्लिस गरिदियो, त्यहाँ लेखिदियो त्यहाँ उसले। अहिले उहाँ कान्तिपुरतिर गएका छन्, त्यो के अरे सम्पादक के अरे अरुण बराल। जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा। उहाँलाई कान्तिपुरले पेलेको पेलै पेलेको पेलै थियो, खालि त्यो उसको काम धन्दै त्यही त हो नि, सेयर दिनु भएन होला, त्यही नै हो नि उहाँको धन्दा नै त्यही हो नि। कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न, यहाँ बाँच्नै पाइन्न उनलाई। अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु, जोसँग लक्षित हो उसले यसलाई फेरि मतलब पनि राख्दैन, त्यो पनि मलाई थाहा छ। अब यसको बदलामा मैले कत्रो ठुलो परिणाम भोग्नुपर्ने हो मलाई थाहा छैन, जे भोग्न पनि म तयार भइवरी मैले यो चिज भनेको छु। अब तपाईँहरूको प्रश्न लिन्छु, ल भन्नुहोस्।
म सञ्जीव बगाले सेतो पार्टी अनलाइनमा काम गर्छु।
हस्
म सञ्जीव बगाले सेतो पार्टी अनलाइनमा काम गर्छु।
हजुर सञ्जीवजी भन्नुहोस्।
अब हरेक नेताहरू यो सरकारबाट बाहिरिएपछि मिडियाप्रतिको आक्रोश त हामीले वर्षौँदेखि सुन्दै आएको, यसलाई नरुचाउने कुरा हो होइन।
यस्तो त सुन्नुभएको छैन, यस्तो कहाँ सुन्नुभएको छ?
तपाईँले अहिले मात्र म उपनिर्वाचन नलडी केही हुन्न भन्नुभयो होइन, त्यसको पछाडि केही कारण पक्कै छ, किनकि योभन्दा पहिला तपाईँबाट त्यो कुरा आएको थिएन, त्यो तपाईँले प्रश्न पारिदिनु होला। गृह मन्त्रालय किन राजसभाले पाएन, प्रधानमन्त्रीले किन दिनु भएन अथवा तपाईँले लिनु भएन कि, त्यो पनि भनिदिनु, किनकि गृह मन्त्रालय नपाए हामीले सरकार छोड्छौँ भनेर तपाईँकै पार्टीका नेताहरूले पटक पटक भन्नुभएको हो, स्वयं तपाईँको पार्टीको प्रवक्ताले पनि भन्नुभएको थियो। गृह नपाएर सरकार छोडेको हो कि आफू हुने नभएर छोडेको हो, त्यो पनि प्रश्न पारिदिनु होला। अर्को, नागरिकतामा त्रुटि थियो भनेर तपाईँ आफैले भन्नुभयो, तपाईँले प्रक्रिया नबुझेर हो कि यहाँको प्रक्रियालाई हेपेर हो, त्यो पनि भनिदिनु होला।
हो हस्
अनि राजधानीबारे तपाईँको भनाइ के हो त्यो भनिदिनु होला। अर्को एउटा प्रश्न, चुनावको बेलामा विदेश गएकालाई फर्किन निशुल्क अभियान चलाउँछु भन्नुभएको थियो, अहिले चाहिँ आउने टिकट काटेर आऊ न भनेर गाली गर्नुभएको छ, त्यो कारण कसरी तपाईँको त्यो मोह भङ्ग भयो त्यो भनिदिनु न।
हजुर हो हो ल अब है म पालै पालो भन्छु है, तपाईँले यति धेरै प्रश्न गर्नुभयो कि एउटा कुरा गृह मन्त्रालय हाम्रो एउटा सम्झौताभित्र बसेको हुनाले पावर सेयरिङ गर्दाखेरि कसले कुन कुन मन्त्रालय लिने भन्ने कुरा हामीले छुट्याएका हौँ। त्यस कारणले हामीलाई आओस् भन्ने कुरा गरेको प्रधानमन्त्रीज्यूले तपाईँ भएको हिसाबले भएको हो, तपाईँ प्रधान गृह भएको हुनाले अब अन्य तपाईँको साथीहरूको हकमा चाहिँ अलि नहोला कि गृह मन्त्रालय, किनभने एउटा सिनियर लिडरको हिसाबले र पार्टीकै सभापति भएको हुनाले हो भन्ने उहाँले भन्नुभएको, त्यस कारणले हो। हामीले हाम्रो पार्टीभित्र हामीले पार्टीलाई भने हौँ, मलाई भन्ने होइन, मेरो लागि भनिएको होइन, हामीले कहिले व्यक्तिको लागि भनेका छैन। त्यो त तपाईँहरूको हेडलाइन हो नि, रविको मोह त तपाईँको हेडलाइन हो। मैले कहिले भनेको छ भने देखाउनु होला, मैले भनेको छैन। अघि मैले भनेको अभियान ल्याउने मैले सामान्य मान्छेहरूको हकमा भनेको हो, अन्य आम सर्वसाधारण अभियान चलाएर नेपाल जाउँ भन्नेहरूलाई मैले लक्षित गरेको हो, मैले अर्कै मान्छेको लागि भनेको हो। त्यो त्यसमा मिलेन तपाईँको त्यो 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 प्रसङ्ग त्यो होइन। अर्को उपचुनाव लड्ने भन्ने कुरा मैले त तपाईँले भन्नुभएको थिएन, मैले कहीँ बोलेकै त थिएन, मैले नबोल्दा त यत्रो बोल्नु भएको, तपाईँले म चुप लाएर बसेको थिएँ त। जब मैले बोलेकै थिइनँ तपाईँले किन नबोल्नु भएको भनेर तपाईँको प्रश्न मिलेन। मैले जे बोलेको थिएँ किन बोलेको थिएन र? म तपाईँहरूको स्टुडियोमा पो आएको थिएन र? म भएको ठाउँमा जो साथीहरू यहाँ त सधैँ हुनुहुन्थ्यो, उहाँहरूले सोधेको कुन प्रश्न मैले जवाफ दिएको छैन र? सधैँ जो जो आउनुहुन्थ्यो म सभामा जाँदा आएको प्रश्नको जवाफ दिएकै छु।
मन्त्रालयबाट निस्किँदाखेरि जम्मा भएका साथीहरूको अन्तर्वार्ता दिए वा लिएकै बोलेकै छु। सबै तपाईँहरूको प्रश्न जे आयो मैले त्यसको जवाफ दिने हो, प्रश्नै नआइकन मैले जवाफ दिने कुरा आएन। अहिले तपाईँले प्रश्न गर्नुभयो, मैले जवाफ दिएँ। व्यक्तिको कुरा होइन, मेरो लागि गरिएको होइन, यो चाहिँ हाम्रो पार्टीका लागि भएको कुरा हो। त्यो नभएको कारणले गर्दाखेरि र अब मिनिमम कमन प्रोग्राममा पनि हामीले डेलिभरी गर्ने कुराहरू थियो क्या। गृह मन्त्रालय हुने बित्तिकै धेरै काम गर्न पाउँथ्यौँ हामीले। नागरिकलाई सेवा हिजो सिधा कुरा चलाउँदाखेरि जस्तो थियो लगभग त्यसको रेलेभेन्ट धेरै काम गर्न सकिन्थ्यो। हिजो एउटा रिपोर्ट बनाउनु पर्थ्यो, त्यसको फलोअप बनाउनु पर्थ्यो, सबै गरेर सोध्नु पर्थ्यो, फोन गर्नु पर्थ्यो। 5 महिना 6 महिनापछि त्यो काम हुन्थ्यो। त्यहाँ गएर मैले एक कल गर्ने बित्तिकै, मन्त्रीले कल गर्ने बित्तिकै काम बन्यो, त्यो हुने नै काम थियो। बिचरा नागरिक दुःख पाएर उहाँ जान्थ्यो, के भन्छ मिडिया दौड्थ्यो। त्यो चिजलाई अन्त्य गर्न खोजे हो मैले। त्यस कारणले गर्दा गृह चाहिएको भनेको। गृहमा हामीले अड्डी लिएको के भने त्यो एउटा पावर सेयरिङ गर्दाखेरि भएको कुराकानी हो, हामी डेलिभर गर्न सक्थ्यौँ भन्ने हिसाबले मैले भनेको। मैले क्वेसन कुनै छुट्याएँ कि सञ्जीव?
नागरिकताबारे।
नागरिकताबारे मलाई यस्तो भयो त्यतिखेर गृह के भइयो भने म अब त्यो ऐनले चाहिँ त्यागेकाहरूलाई हो। त्यतिखेर सोधेँ मैले के गर्नुपर्छ भनेर सोधेँ, किनभने इमिग्रेसनसँग थिएँ नि त म त। मैले के गर्नुपर्छ भने अब ऐनले चाहिँ त्यागेकाहरूको हकमा होइन, तपाईँ त्यागेकै होइन, तपाईँको के भने खास केही पनि गर्नु पर्दैन भन्ने कुरा आयो। फेरि म आम चासोको मान्छे पनि थिइनँ, केही मतलबको विषय पनि थिएन। म जस्ता कैयौँ मान्छे छन् अहिले जसको तपाईँहरूलाई चासो पनि छैन, खोज्ने कुरा पनि भएन। मै चाहिँ चुनावै जित्न आँट्यो भनेपछि त कतिलाई पेट पोल्या त हो नि, नत्र त्यो त के थियो र, अरू धेरै मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा त्यो कुरा मलाई थाहा भएन होइन कि त्यो कुरा मलाई त्यसै गरी भनियो। मलाई किन ऐनमा नभए हुनाले तपाईँ त्यागेको होइन, नछोडेको हुनाले भनेपछि तैपनि मैले हुन त मैले केही गर्नुपर्ने रहेनछ, तैपनि सरकारले आफ्नो अद्यावधिक गरोस् भन्नका लागि भनेर निवेदनसम्म हालिदिएँ मैले। अनि त्यो गृह मन्त्रालय गयो, गृह मन्त्रालय म पछि सञ्चार मन्त्रालय अन्तर्गत उसले स्याबास भन्यो, सरकारले रेकग्नाइज गर्यो, रेकर्डमा राख्यो भनेपछि त्यो भयो होला मैले भन्ठाने। हुनुपर्ने पनि हो, व्याख्याको कुरा हो। मैले त्यागेको होइन, ऐनले त्याग गर्नु भन्छ। मैले मेरो नागरिकता त्यागेको कुनै रेकर्ड हुनु पऱ्यो नि त। मैले कहाँ नागरिकता त्यागेको छु त? त्यागेको त रेकर्ड कहीँ पनि छैन। त्यो अहिले पाएको नि पुनःप्राप्ति हो। अब यो व्याख्या हो, त्यसले गर्दा मैले पाइसकेँ। मैले चितवनका आदरणीय मतदाताहरूसँग मैले क्षमा मागि पनि सकेँ, म फेरि पनि क्षमा चाहन्छु। यसमा मैले कसैलाई दोष दिन चाहन्न, मेरो आफ्नै कमजोरी भनौँ के कारणले भयो।
यो सरकार छोड्ने बारेमा यो के निर्णय भएको हो? तपाईँले समर्थन पनि दिने भन्नुभएको छ।
एउटा उहाँलाई पछि तपाईँको लिन्छु है, उहाँको पछि उहाँको ल।
सरकार छोड्ने विषयमा तपाईँहरूले एउटा निर्णय गर्नुभएको छ कि हामी समर्थन चाहिँ गर्छौँ, मन्त्रीहरू फिर्ता गर्छौँ भन्नुभएको छ। तपाईँले गृहमन्त्री नपाएर त्यस्तो गर्नुभएको हो कि अथवा तपाईँ आफैलाई लिन जान अप्ठ्यारो भएर अथवा लिन नमानेर त्यस्तो भएको कि, नत्र त तपाईँहरूको अरू मन्त्रीहरू त हिजोसम्म त हामी सरकारमा बस्छौँ भन्ने कुराहरू नै थियो, त्यो के भएको हो खासमा?
हाम्रो मन्त्रीहरूले हामी नेपालमा हामी मन्त्रालयमा बस्छौँ भन्नुभयो,
होइन, तपाईँहरूको
त्यो प्रश्न रङ भइसक्यो नि भन्नुभयो र कहाँ भन्नुभयो?
हामीहरूसँग कुरा गर्दाखेरि भन्नुभएको थियो तपाईँले, निर्णय चाहिँ भएको
छैन छैन, त्यो निर्णय नै भएको छैन। तपाईँले त्यो रङ भन्नुभयो, मन्त्री यहीँ हुनुहुन्छ भन्नुभयो, सरकारमा बस्छौँ भन्नुभयो र होइन? यो
होइन, तपाईँहरूको छलफलमै पनि सरकारबाट तपाईँहरूकै उपनेताले पनि हामी सरकारमै बस्छौँ, अहिले निस्किनुहुन्न भन्नुभएको थियो।
आर्गुमेन्ट गएर ल ल भइहाल्यो त, त्यो पनि मानिदिएँ मैले। एकछिन पर्खनुहोस् न, एउटा त्यो हामीले भनेको पनि छैन कि निर्णय हुँदै थियो, छलफल चलिरहेको थियो,
जस्तो उपनेताले नै हामी सरकारमा बस्नु ठिक हुन्न, बाहिरिनु ठिक हुन्न अहिलेको अवस्थामा भन्ने कुरा थियो, अरूहरूले पनि त्यो भन्नुभएको थियो, त्यो विषयमा भनिदिनुहोस्।
ठिक छ होइन? त्यो त सोद्धा सोद्धा तपाईँले यसरी त्यो प्रश्नको ट्र्याप पार्नु भएको थियो। मैले उपनेताको पढेँ कि तपाईँलाई एउटा जवाफ चाहिएको थियो, तपाईँलाई इन the sense त्यो मिडियालाई त्यो जवाफ नपाएसम्म घुमाएको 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 घुमाए त्यही क्वेसन तपाईँले सोधिरहनुहुन्छ नि। त्यहाँबाट यसो क्लु पाएपछि हेडलाइन चाहियो भने तपाईँलाई त हेडलाइन पाइहाल्नु। उहाँले के भन्नु भने हामी उहाँ जानुहुन्न, तपाईँलाई त रबि लामिछाने गृह मन्त्रालय फेरि जानुहुन्न भन्ने हेडलाइन पायो भने त बल्ले बल्ले नाच्ने नि त तपाईँ त। तपाईँले खोजेको त्यही नै हो नि। उहाँलाई त्यो भनाउनलाई तपाईँले कति प्रतिप्रश्न गर्नुभएको छ मैले पढेको छु नि त। त्यो तपाईँको पत्रिका पऱ्यो कि अर्को पऱ्यो मलाई थाहा छैन, तर त्यसरी त तपाईँको होइन होला। तपाईँ एक सेकेन्ड, मैले जवाब एक सेकेन्ड होइन जवाफ दिनुपर्छ म फेरि।
जवाब
एक सर, अरे सर एक सेकेन्ड नगर्नु न, एक सेकेन्ड नगर्नु न, म आइहाल्छु नि।
त्यो सरकारको बारेमा भनिदिनु न।
सरकारमा यसो सरकारमा चाहिँ के भने सरकारमा जाने नजाने भन्ने निर्णय हामी गइसकेका थिएनौँ। अब गृह मन्त्रालय विशेष गरेर हाम्रो पार्टीले डेलिभर गर्ने, हामी त अब हामी सरकारमा आउने मेन्डेट पाएका दल चाहिँ थिएनौँ। एकै सेकेन्ड है, हामी सरकारमा आउनुपर्ने मेन्डेट पाएका दल थिएनौँ, तर गृह मन्त्रालय आउँदा, स्वास्थ्य राज्य मन्त्री हुँदा, अथवा कृषि पाएको भए अनि श्रम रोजगार पाउँदा हाम्रो पाचापत्रका धेरै कुराहरू कभर हुने भएको हुनाले हामी आएका हौँ। सबभन्दा बढी चाहिँ हामी गृह मन्त्रालयबाट डेलिभरी दिन सक्थ्यौँ क्या, हाम्रो क्यालकुलेसन। त्यसले गर्दा गृह भइदिए हुन्थ्यो। कसलाई पठाउने भन्ने कुरा पार्टीको निर्णय भयो। अब म पनि एकदमै त्यो लोभ मैले गरे पनि होइन, म पनि जाने जाने भन्ने पनि होइन, मलाई आफू पनि जानु पाए हुन्थ्यो मिल्छ भने। म कस्तो भने गैर सांसद, मलाई कतिले म गैर सांसद होइन कि म त एउटा प्रक्रियागत त्रुटिका कारणले गएको हो, तर म त अस्ति भर्खर जितेर आएको मान्छे हो नि त। त्यसले गर्दा त्यो लजिकले काम गर्ला कि भन्ने एउटा झिनो मेरो लोभ थियो नि, म अलिकति लोभी त थिएँ नभए होइन, तर मैले त्यसमा अड्केको, मेरो सास त्यहाँ अड्केको चाहिँ थिएन। पार्टीले चाहिँ के भने यो मिनिस्ट्री पायो भने हामीले चाहिँ काम गर्नु, हाम्रो साथीहरू 101 हुनुहुन्छ नि, हेर्नुहोस् न मान्यहरू, उहाँहरूको क्षमता हेर्नुहोस् न, सबैले तारिफ गरिरहनु भएको छ। रोस्टरमा उहाँले बोलेको हेर्नुहोस् न कति फरक। संसदीय क्यालेन्डरको कुरा गर्छौँ हामी डेलिभरीको कुरा गर्छौँ, त्यस्तो कुरा गर्छौँ। त्यस कारणले त्यो भए हामी काम गर्न सक्थ्यौँ भन्ने कुरा हो। अब मलाई पठाउने नपठाउने त्यो निर्णयमा पार्टी पुगेकै थिएन नि, मन्त्रालय नै नआएपछि म जाने कि अरू जाने त्यहाँ थिएन। तर तपाईँहरूलाई चाहिँ मिडियाका साथीहरूलाई हतार भएको मात्रै हो क्या, रवि गृह जान खोज्यो, गृह जान खोज्यो, गृह जान, त्यो देला भन्ने पिरले चाहिँ त्यो देखियो तपाईँहरूलाई, तर त्यस्तो थिएन। त्यो हामी गृहको रिजन छ सरकारमा, किनभने गृह हामी डेलिभर सरकारमा गइसकेपछि हामी म पद ओगटेर बसेर भएन नि त। उहाँले श्रम रोजगारमा हामी श्रमिकहरूको विषयमा म तपाईँलाई थाहा छैन टेलिभिजनमा काम गरे हो नि त, हामीले बुझेरै छाने हौँ, काम गर्न पाइएन भने त त्यो मन्त्रालय भएर अब अहिले हामीले उहाँलाई ऊर्जामा पठाउँ, हामी ऊर्जा भनौँ, ऊर्जामा हामीलाई नलेज, हामी साथीहरू हुनुहुन्छ होला कोही, तर हाम्रो चासो भएन। त्यस कारणले डेलिभरी गर्ने होकमा नपाएको हुनाले बाहिरिएको हो। त्यो मैले पाउनका लागि मसँग फोकस चाहिँ होइन। अर्को उहाँको क्वेसन सर, एक मिनट, उहाँको एउटा क्वेसन।
एउटा क्वेसन जस्तो
समर्थन चाहिँ हामी अब किनभने समर्थन फिर्ता लिने बित्तिकै त भोलि सरकार ढल्न सक्ला, फेरि त्यो एउटा त्यसको कारक चाहिँ बन्नु भएन। राजनीतिमा के भने त्यो चाहिँ इमानबाट बाहिरिन चाहिँ हुँदैन। हामीले समर्थन लिने बित्तिकै एउटा धारा आकर्षित हुने देखिन्छ, यद्यपि त्यसको व्याख्या बाँकी नै छ। त्यो गर्दा त हामी त त्यो व्यथितिको अथवा त्यो अस्थिरताको कारक बन्न हामी चाहँदैनौँ। त्यसले गर्दा छोड्नु पऱ्यो भने छोड्छौँ नि, तर सरकारै छोड्दैन, सरकारलाई ढाली नै दिनुपर्ने गरी कुरा बिग्रिएको त होइन नि त। खालि हामीले डेलिभर गर्न पाएन भन्ने कुरा भएन, अरू त के बिग्रिएको थियो? प्रधानमन्त्रीजीले मजाले काम गर्नु, काम गर्न दिनुभएको थियो, मैले बेस्ट पर्फर्म गर्ने पाएको थिएँ। त्यस कारणले अस्थिरताको कारक बन्न नचाहेको कारणले। बाँकी तपाईँको
ल, म चाहिँ ग्यालेक्सी खबर.कमबाट हेमराज जोशी। जस्तो यो पत्रकार सम्मेलनको 90% मिडियाको जुन चाहिँ बेइज्जती विरुद्ध जो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले समेत यो बोल्न आँट गरिरहनु भएको थिएन, तपाईँले बोल्नुभयो, यसका लागि तपाईँलाई म स्यालुट गर्छु।
धन्यवाद।
तर तर
तपाईँ स्यालेट गर्नुहुन्छ, भोलि मैले कुन नियति भोग्नुपर्छ मलाई थाहा छ
तर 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 टेलिभिजनमा हुँदाखेरि र टेलिभिजनबाट बाहिर गइसकेपछि तपाईँले समेत बार्गेनिङ, करोडौँ रुपियाँ बार्गेनिङ गरेर राजनीतिमा आउनुभयो भन्ने आरोप छ।
होइन?
केही दुर्गा प्रसाई लगायतहरूले भिडियो नै ल्याउने भनेर घोषणा गरिसक्नु भएको छ, त्यो विषयमा बोल्नु। Thank you.
लिएर आएर देखाउनुहोस्।
छातीमा हात राखेर भन्नुहोस् है,
आरोप छातीमा हात, छातीमा हात।
कि मैले बार्गेनिङ गरेको छैन भनेर।
मलाई कुनै एउटा मान्छेले, कुनै एकजना मान्छेले इतिहासको कुनै कालखण्डमा मैले कुनै चिज बार्गेनिङ गरेको देखाउन सकोस्, म अहिले यहाँबाट कटु पनि नलगाएर नाङ्गै निस्किन तयार छु। प्रमाण लिएर आउनुहोस्, प्रमाण लिएर आउनुहोस्, प्रमाण। अब आरोप लाउनलाई के हो र? म अमेरिका हुँदा बराक ओबामाले मेरो 80 लाख जति पैसा खाइदिएको थियो भन्ने नि, अब भन्नलाई केही ठुलो कुरा होइन, प्रमाण ल्याउनु पऱ्यो नि। हस्, नेक्स्ट सर।
तपाईँले अहिले सरकारलाई समर्थन, तपाईँले सरकारबाट फिर्ता हुनुभएको छ, समर्थन त छ होइन, अनि भोलिका दिनमा फेरि गएर यो सरकारमा सामेल हुने सम्भावना केही छ?
भोलिका दिनमा सरकारमा सामेल हुने यस्तो हुन्छ सम्भावना छ छैन भन्दा पनि अहिले हामीले गरेको निर्णय भनेको यो सदाकालका लागि गरिएको निर्णय होइन। राजनीतिक अवस्था कस्तो रहन्छ भोलि, यी हामीले भनेका कुराहरू कसरी अगाडि जान्छन्, संयुक्त रूपमा हामीले बाचा गरेका यो न्यूनतम साझा कार्यक्रम कसरी अगाडि बढ्छ, अहिले जुन एउटा देखिएको छ शीर्ष नेताहरू बिच अलिकति शीतयुद्धको हो कि जस्तो वातावरण देखिएको छ, यी सबै चिज सेटल भयो जस्ताको तस्तै हुन सक्यो। काम गर्न पाइयो भने त राजनीति त काम गर्नका लागि आउने नै हो नि, त्यसमा हामी आउँदै आउँदैनौँ, कहिले पनि आउने सम्भावना ढोका बन्द गरेको होइन। तर यो अवस्थामा चाहिँ हामीले अब डेलिभरी गर्न सक्दैनौँ, हेरौँ कसरी अगाडि जान्छ भनेर हामीले सजिलो पारिदिएका हौँ।
रवि सर, एउटा तपाईँ राष्ट्रपति चुनावमा के गर्नुहुन्छ तपाईँहरू?
हजुर,
राष्ट्रपतिको चुनावमा के गर्नुहुन्छ?
त्यो अहिले हामीले निर्णयमा त्यो पुगेका छैनौँ, त्यो निर्णयमा हामी अहिले पुगेका छैनौँ, त्यसको छलफल चलिरहेको छ। हामी त्यो निर्णयमा त्यतिखेरै गरौँला, अहिले त्यसको लागि
एउटा प्रश्न, काङ्ग्रेसले समर्थन प्रधानमन्त्रीलाई समर्थन जनाएर पनि विपक्षमा बस्ने भन्ने थियो र बस्यो पनि अहिले।
रवि सर नमस्कार।
हजुर
अब राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन गरेर विपक्षमा बस्छ कि सत्ता पक्षमा बस्छ?
समर्थन गरेर विपक्षमा बस्यौँ नि, सरकारमा सहभागी नभएपछि त हामी विपक्षमा बसिहाल्यौँ नि। सरकारलाई समर्थन छ अहिलेलाई, अहिले हामी हेरौँ, केही समयलाई हामी हेर्न सक्छौँ। अब अहिले सरकारै ढाल्नुपर्ने अवस्था छैन, सरकारबाट बाहिरिने बित्तिकै त समर्थन मात्र रहेर हामी विपक्षमा बस्छौँ।
सर नमस्कार, मेरो एउटा क्वेसन छ सर, एकछिन एकछिन एकछिन, मेरो एउटा क्वेसन।
भन्नुहोस् भन्नुहोस्।
तपाईँ रवि हो, रविमा ग्रहण लाग्न सक्छ तर रवि सधैँको लागि हराउँदैन। मेरो एउटा प्रश्न मात्रै, तपाईँको लागि अबको अवस्था अवसर कि चुनौती?
अवसर हो नि, अवसर हो, धेरै ठुलो अवसर हो। आज हेर्नुहोस् त, आज यस्तो मान्य साथीहरू हामीसँग हुनुहुन्छ, हामीले यस्ता साथीहरूलाई संसदमा लिएर गएका छौँ। त्यो अवसरभन्दा ठुलो के हो र? त्यस ढङ्गमा हो, व्यक्तिका रूपमा म हुने नहुने भन्ने कुराले होइन कि डेलिभरी गर्ने समस्याहरू आयो, त्यसमाथि अहिले राजनीतिक कुन ढङ्गले अलिकति तरलता देखिरह्यो, यी सबै चिजहरूलाई मध्यनजर गर्दै एउटा राष्ट्रपति निर्वाचनलाई लिएर भइरहेका यी टिका टिप्पणी, यी सबै कुराहरूलाई मध्यनजर गर्दै गरिएको निर्णय हो। यो तपाईँहरूले यसले गृह नपाएर यसले छोड्यो भन्ने कुरा बुझ्नुभयो भने त्यो गलत कुरा हुन्छ। त्यो चाहिँ अब त्यो चाहिँ देखाउन खोजिएको भाष्य भयो।
होइन, उहाँको अन्तर्यमा
त्यो सत्य चाहिँ सत्य छैन।
गठबन्धन फेरिन लागेको हो, गठबन्धन फेरिन लागेको हो, तपाईँले त्यही सङ्केत
यो के अरू साथीहरूलाई पनि त्यहाँ रहिरहन दिनु भएन भन्ने थियो कि
मलाई त्यस्तो जानकारी छैन, तर जुन ढङ्गले छलफलहरू चलिरहेका छन् त्यसले गर्दाखेरि अलिकति विश्वासको वातावरण कम भएको हो कि भन्ने चाहिँ मैले देखेको छु, तर मैले ठ्याक्कै फेरिन लागेको भन्ने चाहिँ मलाई लाग्दैन।
गर्नुभयो। Thank you, thank you.
Rabi sir, मेरो एउटा प्रश्न।
हस्, अन्तिम प्रश्न लिएँ।
रवि सर, तपाईँले यहाँबाट प्रधानमन्त्री मोदीलाई पनि सन्देश दिनुभयो यो बिचौलियाहरूको बिचमा नपर्नुहोस् भनेर। यसको मतलब तपाईँ गृह मन्त्रालय सम्हाले बित्तिकै तपाईँले थाहा पाउनुभयो यो देशमा रहेका पार्टीहरूले देश चलाएको रहेनछ, अरू व्यक्तिले देश चलाएको रहेछ भन्ने कुराको सन्देश हो।
मैले जे भने म त्यसको लागि जिम्मेवार छु। तपाईँले के बुझ्नुभयो म त्यसको लागि जिम्मेवार छैन। I'm responsible for what I said. I'm not responsible for what you understood.
जसरी मिडियाकर्मीलाई यहाँले भन्नुभएको छ नि, उहाँहरूले यस्तो गरिरहेको छ, डराउँछन्, नेताहरू डराउँछन्, तर्सिन्छन् भन्नुको अर्थ भनेको त्यही हो।
मिडियासँग त तर्सिन्छन् साथ हो। यो मैले भनेको कुरा अलिकति आँटिलो गोकुल बास्कोटा छन् है। मैले उनलाई एउटा विषयमा कटाक्ष गरेको पनि छु, फेरि तारिफ पनि गरेको छु, त्यो गर्नु पनि पर्थ्यो। अलिकति आँटिलो गोकुल बास्कोटा छन् है, फेरि गोकुलको तारिफ गर्यो भनेर फेरि अर्को जाउला, तर अलिकति आँटिलो छन्। गोकुलजीलाई एकपल्ट कुनै दिन उहाँलाई मुड चलेछ भने उहाँले पनि आँट गर्नुभएछ भने मैले भनेको कुरा हो कि होइन भनेर गोकुल बास्कोटाजीलाई सोध्नु होला। यद्यपि उहाँको काण्डमा मैले उहाँको कटाक्ष गरेको हुँ, विषयमा गर्ने हो, गोकुलको पछि लागेको होइन नि त। त्यो विषय आएको थियो, त्यसमा कुराकानी गरिएको थियो, तर यो साहस उहाँले गरेको छन् र त्यसो पर्टिकुलर यो भएर त्यो भएर भन्ने होइन। हस्, दोहोऱ्याउन मिल्दैन।
एउटा प्रश्न दोहोऱ्याउनु मिल्छ?
रवि सर, मैले अन्तिममा हस्, धन्यवाद।